साथीहरू स्वागत छ फेरि आज एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। आजको भिडियो विशेष छ बेलायतमा कामदारहरूको ज्याला जुन भन्छ स्यालेरी चाहिँ नि बढेको छ यो अप्रिलबाट। अप्रिल महिना लागे सँगसँगै अप्रिलबाट चाहिँ नि तपाईँको स्यालेरी बढेको छ। स्यालेरी बढे सँगसँगै तपाईँलाई अरूहरूमा कतिको ट्याक्स लाग्दैछ, के कुराहरूमा ट्याक्स कति लागिरहेको छ, के कुरामा बढिरहेको छ वा के छ, यो पनि तपाईँलाई म जानकारी दिन्छु। त्यो सँगसँगै कुन एजकालाई चाहिँ नि कति पे रेट बढेको हो त, यो कुरा पनि तपाईँलाई म जानकारी दिन गइरहेको छु। तपाईँ पनि अध्ययनका लागि बेलायत आइरहनु भएको छ, कति कमाइ हुन्छ, घन्टाको के हुन्छ, पर आवरको कति स्यालेरी हुन्छ भन्ने कुरा जानकारी तपाईँलाई छैन वा तपाईँका बच्चाहरू, तपाईँको धेरै नेपालीहरूले चाहिँ मलाई नेपाली आमा बुवाहरूले चाहिँ नेपालबाट अभिभावकहरूले हेर्नुहुन्छ, उहाँहरूले चाहिँ नि घन्टामा कति कमाइ हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुराहरू पनि आजको भिडियोबाट थाहा पाउनुहुनेछ। नेपालमा पनि तपाईँले देख्नुहुन्छ हरेक वर्ष स्यालेरी बढ्छ, स्यालेरी बढे सँगसँगै ट्याक्सहरू पनि बढ्छ होइन। तर यहाँ पनि हुने त्यही नै हो। तर यहाँ खास के हुन्छ भने ट्याक्स तपाईँले तिरे पनि यहाँको सेवा सुविधाहरू चाहिँ लिन पाउनुहुन्छ। अब पैसा खर्च गरे पनि ट्याक्स तिरे पनि सेवा सुविधा लिन पाउनु भयो, त्यसको अनुभूति गर्न पाउनु भयो भने त्यो अलग मजा आउँछ फेरि। सो मैले नेपालमा त्यो हुन्छ, त्यो नराम्रो हो, यहाँ यस्तो छ यो राम्रो भने होइन कि जस्ट तपाईँले जे कुराहरू स्पेन्ड गर्नुहुन्छ त्यो बराबरको तपाईँलाई आउटपुट तपाईँलाई चाहिँ नि हुन्छ नि, त्यो तपाईँमा आयो भने चाहिँ नि मजा आउँछ, नत्र चाहिँ मजा आउँदैन भन्ने मात्रै मेरो फोकस हो। खास गरेर चाहिँ अध्ययनका लागि बेलायत आउने विद्यार्थीहरूले आफूले के कति कमाइ हुन्छ, मैले फी तिर्न सक्छु कि सक्दिनँ वा खाना बस्नुमा म्यानेज हुन्छ कि हुँदैन, यी यावत कुराहरू चाहिँ नि तपाईँले क्यालकुलेसन गर्नुहुन्छ। म नेपाल हुँदा पनि क्यालकुलेसन गर्थेँ, यति घन्टा काम गर्छु, मरि मरि काम गर्छु, यति कमाउँछु र त्यसले कमाएकोले चाहिँ यति यसरी खर्च हुन्छ, यति यसरी बचत गर्छु, यस्तो यस्तो हुन्छ भनेर नेपालमा क्यालकुलेसन गर्थेँ म। यहाँ आएपछि अलिकति यथार्थ फरक हुन्छ। सो यस्तो कुराहरू आफूले सपना त देख्न पाइयो नि होइन, सपना चाहिँ देख्नुपर्छ भन्छु म चाहिँ। अब यो कुराहरू I hope तपाईँले पनि बुझ्नुहुन्छ पोजिटिभ वेमा। मलाई नेपाली धेरै अभिभावकहरूले नेपालबाट हेर्नुहुन्छ, हाम्रो बच्चा यस्तो उस्तो, यो कुराहरूमा हेल्प गर्नुहोस्, यो त्यो कुराहरूमा हेल्प गर्नुहोस् भन्नुहुन्छ, मैले सक्ने गरिरहेको नै हुन्छु। अनि तपाईँले भर्खरै बेलायतमा स्यालेरी बढेको कुरा थाहा पाउनु भएको छ। स्यालेरी अब तपाईँको एजमा डिपेन्ड हुन्छ, यो एजमा धेरै कुराहरू चाहिँ एजमा राखेको छ, तपाईँको उमेर कति छ त्यो अनुसार चाहिँ तपाईँको पैसा बढ्ने हो। यहाँ चाहिँ खास गरेर उमेरले एकदमै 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 महत्त्व राख्छ। तपाईँको 18 भन्दा तल हुनुहुन्छ भने तपाईँको एउटा हुन्छ, 18 भन्दा माथि हुनुहुन्छ भने एउटा हुन्छ, अनि तपाईँ 21 भन्दा माथि हुनुहुन्छ भने 21 भन्दा माथि सबैलाई सेम हुने हो। सो यो कुराहरू मा आधारित रहेर चाहिँ नि स्यालेरी बढेको छ। अब स्यालेरी बढे सँगसँगै धेरै कुराहरूमा बेफाइदा पनि भएको छ। बेफाइदा त नभनौँ, जे होस् अब यो त चलिरहने प्रक्रिया हो। अब जस्तो तपाईँको के के कुरामा बढेको छ भने अब तपाईँको बसको यातायातको पनि कुराहरूमा पनि बढ्छ, सबै चिजमा बढ्छ क्या। अब तपाईँको जस्तो नेपालमा जे हो त्यही नै हो यहाँ पनि चल्ने भनेको, तर यहाँ सेवा सुविधा लिन पाइन्छ ट्याक्स तिरे बराबर। नेपालमा अलिकति त्यसको आवाज चाहिँ अलिकति अनुभूति चाहिँ अलिकति कम हुन्छ भन्ने कुरा मात्रै हो। तपाईँलाई चाहिँ नि विशेष गरेर अब यहाँको घर लिँदै हुनुहुन्छ, फर्स्ट टाइम घर लिनेहरूलाई अलिकति त्यो घर लिँदाखेरि स्ट्याम्प ड्युटी लाग्छ नि, त्यसमा पनि अलिकति अब त्यो बढ्छ। खास गरेर अब हामीलाई चासोको विषय मात्रै कुरा गर्ने हो नि त हामीले, किनभने अध्ययनको लागि बेलायत आएका धेरै विद्यार्थीहरूले घर लिने ट्राई गरिरहनुहुन्छ, घर लिनुहुन्छ भनौँ न। अब त्यसपछि त अब यहाँको आइएलआर भयो भने त अफकोर्स घर लिनुहुन्छ। अब घर लिँदाखेरि अब हरेक वर्ष बढ्ने नै हो यो, अब यो वर्षको अप्रिलमा बढ्यो, अर्को वर्षको अप्रिलमा बढ्यो, सधैँ बढिरहने हो। अब त्यो फर्स्ट टाइम घर लिनेहरूलाई स्ट्याम्प ड्युटी लाग्ने जुन कुरा छ त्यो पनि बढ्यो। अब घर जसले लिँदाखेरि स्ट्याम्प ड्युटीले लाग्छ, त्यसमा पनि बढेको छ। अनि मिनिमम कतिमा घर लिँदाखेरि कति ट्याक्स लाग्ने भन्ने कुराहरू त्यसमा पनि बढेको छ। सब कुराहरू के तपाईँको अब काउन्सिलको ट्याक्सहरूका कुराहरूदेखि लिएर गाडीका इन्सुरेन्सका कुराहरूदेखि लिएर रोड ट्याक्स, यो जे जे कुराहरू छ नि, पानीको बिल, लाइट बिल, ग्यासका, यी सबै कुराहरूमा चाहिँ नि एकदम एकदम धेरै वृद्धि भएको छ। अब यसको प्रतिशत 10% यसको हिसाबले चाहिँ वृद्धि भएको छ आफ्नो आफ्नो हिसाबमा चाहिँ नि। अब यो कुराहरूमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के भने तपाईँले धेरै कुराहरू चाहिँ नि टाउको दुखाउनु परेन, आफूलाई चासो कुराहरू मात्रै ध्यानमा राख्ने हो जस्तो लाग्छ मलाई। अब त्यो उमेरले चाहिँ नि स्यालेरी पाउने हो। जस्तो तपाईँ 18 उमेरको हुनुहुन्छ, 18सम्मको हुनुहुन्छ भने तपाईँले पर आवरको 10 दरले पाउनुहुन्छ अब यहाँ चाहिँ होइन। अब तपाईँ 21देखि माथि हुनुहुन्छ भने तपाईँको स्यालेरी अब अहिले बढेर चाहिँ 12.21 भएको छ पर आवरको। त्योभन्दा पहिला चाहिँ नि 11.44 थियो, 11 पाउन्ड 44 पेन्स थियो, अहिले चाहिँ 12 पाउन्ड 21 पेन्स चाहिँ नि बढेको छ। यो भनेको राम्रो हो। तपाईँको वार्षिक रूपमा तपाईँलाई हिसाब गर्दाखेरि 1200-1300 रुपियाँ भनौँ न फाइदा हुन्छ। योभन्दा पहिला गरिरहेको काम र अब काममा सेम our गर्नुहुन्छ भने, जस्तो 40 आवर तपाईँले मन्थली गर्नुहुन्छ, विकली गर्नुहुन्छ, अनि त्यही रेन्जमा जाँदाखेरि जे होस् अब बढ्यो नि त पर आवरको तपाईँको 11.44 12.21 हुनु भनेको त 12.21 माइनस 11.44 गर्दाखेरि कति हुन्छ, त्यो चाहिँ तपाईँको पर आवरको फाइदा भयो नि त होइन। सो यो कुराहरू छ, लेटेस्ट कुराहरू। हरेक वर्षको अप्रिलमा यहाँ चाहिँ स्यालेरी बढ्छ, त्यो सँगसँगै अरू कुराहरू पनि बढ्छ। अब यो बढ्ने कुराहरूलाई हामी अस्वीकार गर्न सक्दैनौँ, यसलाई एक्सेप्ट गर्नैपर्छ। तर हामीले हाम्रो एज अनुसार चाहिँ काम पाउँछौँ। ब्याचलर अध्ययन गर्न आउने विद्यार्थीहरूले चाहिँ खास गरेर उहाँहरूको एज अलिकति कम भएको देख्छु, तर 20भन्दा त प्लसै भएको देखेको छु मैले। एक दुईजनालाई मैले देखेको थिएँ 18-19को, तर ब्याचलरमा आउनेलाई चाहिँ त्यो समस्या हुनसक्छ, पे रेट अलिकति कम पाइन सक्छ। अब पे रेटको खासमा कस्तो कुरा हुन्छ भने तपाईँलाई म जानकारी दिन्छु। यो पे रेट चाहिँ बेलायतमा, अरू कन्ट्रीमा पनि यस्तै होला, तर बेलायतमा चाहिँ कस्तो हुन्छ भने तपाईँको कम्पनीमा डिपेन्ड हुन्छ। हेर्नुहोस् है, मैले पहिलाको एउटा भिडियोमा पनि भनेको थिएँ, मैले पहिला काम गर्ने ठाउँमा 5700, 5800, 5000देखि भनौँ 6000देखि भनौँ न, 5700 800 भने अब 8 बजी 6000 भइगयो नि, 6000 पाउन्डदेखि लिएर 3000 पाउन्डसम्म म त्यो बिचमा कमाउँथेँ। कहिले त्यहाँसम्म पुग्थ्यो भने कहिलेकाहीँ झरेर 3सम्म पुग्थ्यो, कहिलेकाहीँ झरेर 28सम्म पुग्थ्यो। पहिलाको कम्पनी त्यस्तो थियो। अब अहिलेको कम्पनी फेरि त्योभन्दा तल छ क्या, घटेको छ। सो यो भनेको चाहिँ नि तपाईँको कम्पनीमा पनि भर पर्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईँको पोजिसन के छ, तपाईँ कुन सेक्टरमा काम गरिरहनु भएको छ, त्यसले पनि तपाईँलाई एकदम धेरै एकदम धेरै फरक पार्छ। त्यो भएको हुनाले स्किल डेभलप गर्नुहोस्। नेपालबाट आउने विद्यार्थीले मलाई म्यासेज गर्नुहुन्छ के सिकेर आउने। अस्ति भर्खरै एकजनाको मैले म्यासेज दिएको थिएँ, उहाँले मलाई के सोध्नु भएको थियो भने मेरो श्रीमती बेलायत जानुभएको छ, उहाँलाई अब आउनुपर्ने छ बेलायत, तर गर्ने के भन्ने कुराहरूले मलाई म्यासेज गर्नुभएको थियो, प्लिज रिप्लाई गर्नु भनेर। मैले उहाँलाई रिप्लाई गरेँ, मलाई भोलि कल गर्नु भनेको थिएँ। अनि मैले उहाँलाई म्यासेज छोडिदिएको थिएँ, तपाईँ श्रीमती कहिले आउनु भएको हो, यदि तपाईँको अब 2024 पछि हो भने त अफकोर्स डिपेन्डेन्ट आउन मिलेन, जबसम्म तपाईँ वर्क पर्मिटमा जानुहुन्न भनेर म्यासेज छोडेको थिएँ। आज उहाँले मलाई कल गर्नु भएन, I hope गर्नुहुन्छ होला आज या भोलिमा गर्नुभयो भने म उहाँलाई भन्छु। र उहाँले मलाई सोधिरहनु भएको थियो के सिकेर आउने, के सिक्दाखेरि फाइदा हुन्छ, त्यो अब त्यो वर्क पर्मिटमा जान्जेलसम्म चाहिँ मैले के सिकिराखौँ त, के तयारी गरिराखौँ भन्दै हुनुहुन्थ्यो। अनि मैले भोलि कल गर्नुहोस् न अनि कुरा गरौँला भनेको थिएँ, म काममा थिएँ त्यति बेला। सो मैले भन्न खोजेको चाहिँ तपाईँ नआत्तिनुहोस्, आफूमा स्किल डेभलप गर्नुहोस्। स्किल डेभलप भनेको तपाईँको जो रसमा हुनुहुन्छ उहाँहरूले त पैसा खर्च गरेर सर्टिफिकेट मात्रै नलिनुहोस् भन्छु म। किन भन्नुहुन्छ भने तपाईँको सर्टिफिकेटले मात्रै यहाँ तपाईँलाई केही पनि गर्दैन, सर्टिफिकेट भएर मात्रै हुँदैन। सर्टिफिकेट मैले त्यस्तो कोही मान्छे देखेको छैन जसले सर्टिफिकेट देखाएर काम पाएको छ। म सामान्य कुरा, सामान्य कामको लागि भन्दैछु है, अब अरूहरूको लागि मलाई थाहा छैन। सामान्य यो हस्पिटालिटी सेक्टरमा काम गर्नेहरूले सर्टिफिकेट देखाएर काम पाएको अवस्था मैले देखेको छैन होला कहीँ कतै, तर मैले मेरो आँखाले चाहिँ देखेको छैन। रिफरेन्सको भरमा आफूले आफ्नो कन्फिडेन्सको हिसाबमा चाहिँ पाइन्छ, त्यो कुराहरू रह्यो। तर रसमा हुनुहुन्छ, सर्टिफिकेट किनेर, ड्राइभिङ लाइसेन्स किनेर यावत कुराहरू चाहिँ एक्स्ट्रा खर्च हो, यो नगर्नु होला, फेरि पनि म तपाईँलाई भन्छु। अनि अर्को कुरा भनेको तपाईँसँग टाइम छ, तपाईँ डिपेन्डेन्ट हो, तपाईँको पार्टनर अलरेडी बेलायत आइसक्नु भएको छ भने please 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 skill develop गर्नुहोस्, ड्राइभिङ सिक्नुहोस्, ड्राइभिङमा आफ्नो हात बसाउनुहोस्, बारिस्टा सिक्नुहोस्, पार्लर सिक्नुहोस्, कपाल काट्ने यो बार्बरको काम सिक्नुहोस्, यावत कुराहरू गर्नुहोस्। यो गर्नुभयो भने के हुन्छ भने अहिले पनि हामी तपाईँको यो रोडमा हिँड्दाखेरि कपाल काट्नेको जब पोजिसन अभाइलेबल छ भन्छ क्या, 17-18 पाउन्ड घन्टाको दिन्छ। अब अहिले बढ्यो, अब 18-19 नै हुने भयो बढेपछि त। सो यो अवस्थाहरू हामी देख्छौँ। तर अब स्पेसिफिक स्किल भएको मान्छेहरूको चाहिँ नि मार्केटमा अभाव देखेका छौँ हामीले, त्यो छैन नि भनौँ न, किनभने जो पनि आउनुहुन्छ, नयाँ नयाँ आउनुहुन्छ, उहाँहरूको चाहिँ हस्पिटालिटी सेक्टरमा मात्रै स्किल हुन्छ, काम पाउँछ भनौँ न, स्किल नभए पनि हस्पिटालिटी सेक्टरमा चाहिँ नि काम पाउँछ। त्यो हुँदाखेरि स्किल भएको स्पेसिफिक मान्छे नै अलिकति कम देख्छु मेरो सर्कलमा है। मैले चाहिँ नि मेरो यो स्किल छ, मलाई यो काम लगाइदिनुहोस् न भनेको मान्छेहरू चाहिँ कमै देखेको छु। नेपालबाट आएकाहरूले मेसेज गर्नुहुन्छ, म बारिस्टा सिकेर आएको छु, सर्टिफिकेट छ भन्नुहुन्छ, तर सर्टिफिकेट मात्रैले पनि पुग्दैन। मैले भन्न खोजेको चाहिँ सर्टिफिकेटमा खर्च नगर्नुहोस्, तपाईँसँग टाइम छ भने स्किल डेभलप गर्नुहोस्, त्यही अनुसार अगाडि बढ्नुहोस्। अब केही भएन भने पनि it's okay, यो लन्डन हो, लन्डनमा तपाईँलाई धेरै कुराहरू ट्रेनिङ दिएर पनि काम राख्छ यदि तपाईँको चिनजान छ, रिफरेन्स छ भने पछि। सो यही नै हो। वर्किङ भिजामा आउनेहरूले पनि धेरैले म्यासेज गर्नुहुन्छ, धेरैको पैसा डुबेको छ, नआत्तिनुहोस्, रिसर्च गर्नुहोस् कसरी युके आउने भनेर। मलाई दोहाबाट म्यासेज आउँछ, सिङ्गापुरबाट म्यासेज आएको थियो, मलेसिया, जापानबाट, अनि तपाईँको यो पोर्चुगलहरूको यो युरोपियन कन्ट्रीहरूबाट कसरी आउने भनेर म्यासेज गर्नुभएको थियो। विभिन्न कन्ट्रीबाट चाहिँ म्यासेज आएको थियो कसरी आउन सकिन्छ भनेर। त्यति सहज छैन, बुझ्नुहोस्। धेरै बाटोहरू भेटिन्छ। तपाईँ एउटा बाटो हिँड्नुभयो भने त्यो बाटोमा यता जाने पनि हुन्छ, यता जाने पनि हुन्छ, यतै गयो भने फेरि यता जाने बाटो पनि भेटिन्छ। So many way you will find it. तर तपाईँले गर्नुपर्छ के भने नआत्तिने, कसैलाई कसैले केही गरिदिन्छु भनेर सर्टकट वेमा पैसा नतिर्नुहोस्। फेरि पनि मेरो अनुरोध छ। त्यही नै हो, धेरै कुराहरू म भन्दिनँ, तपाईँलाई थाहा नै छ, सबै भिडियोमा सेम सेम कुराहरू मैले भनिरहेको हुन्छु। सामान्य कुराहरू हो, सामान्य कुराहरू चिप्लिएर नै हाम्रो ठुलो ठुलो दुर्घटना हुने हो। सो केयरफुल रहनुहोस्। स्यालेरी बढेको छ, यो गुड न्युज हो हामी जस्तो कामदारहरूको लागि, तर त्यो सँगसँगै हाम्रो साइडमा अरू कुराहरूको पनि ट्याक्स बढेको छ। सो सबैजना सचेत रहनुहोस्, आफ्नो हिसाब किताब गर्नुहोस्, आफ्नै सपनाहरू देख्नुहोस्, त्यही अनुसार अगाडि बढ्नुहोस्। यही भन्न चाहन्छु। तपाईँको केही मेसेजहरू, केही कमेन्टहरू छ भने please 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 comment down. अनि सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोस्। फेसबुकमा हेरिरहनु भएको छ भने, मलाई जताबाट हेरिरहनु भएको छ भने माया सपोर्ट गर्न नबिर्सिनु होला। म बेलायतमा तपाईँलाई रियल यहाँको विद्यार्थीको अवस्था के छ, बेलायतको अवस्था के छ, नेपाली कम्युनिटीको अवस्था के छ भनेर जानकारी दिइरहेको हुन्छु। सबैले बेलायतबाट रियालिटी भन्दैनन्। यही कुरा भन्दै केही मेसेजहरू केही छ भने फेसबुकमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ। सोसियल साइटको लिङ्क मेरो डिस्क्रिप्सनमा छ, मेसेज गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।